धूम्र नरक विनाशन गरुडासन गरुडासन सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव हरे। सुरकुल केलि निदान जय जय देव। जनकसुता कृतभूषण जितदूषण जितदूषण समर समित दश कण्ठ जय जय देव हरे। समर समित दश कण्ठ जय जय देव हरे। अभिनव जलधर सुन्दर धृतमन्दर धृतमन्दर श्रीमुखचन्द्र चकोर जय जय देव हरे। श्रीमुखचन्द्र चकोर जय जय देव हरे। ललिता ललित वनमाला जय जय देव हरे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयामि। नारायणायति समर्पयामि। सँगसँगै गाउनु है ल, मजाले गाउनु होला। हाथों से करो घर का काम, मुख से बोलो सीताराम। हाथों से करो घर का काम, मुख से बोलो सीताराम। रघुपति राघव राजा राम, पतित पावन सीताराम। बोलो रघुपति राघव राजा राम, पतित पावन सीताराम। सीताराम भजो सीताराम, सबको सन्मति दे भगवान। सीताराम भजो सीताराम, सबको सन्मति दे भगवान। बोलो रघुपति राघव राजा राम, पतित पावन सीताराम। बोलो रघुपति राघव राजा राम, पतित पावन सीताराम।
बोलिए राम।
चन्द्र भगवानको
जय हो।
हिजोको कथा प्रसङ्ग हामीले कहाँसम्म श्रवण गरेका थियौँ? हिरण्यकशिपु ब्रह्माजीको तपस्या गर्न भनेर गएका थिए। जब हिरण्यकशिपुले तपस्या गर्न लागेका थिए, यहीँनिर विश्राम लिएका थिए। वर्षौंसम्म हिरण्यकशिपुले ब्रह्मदेवको तपस्या गर्न लागे। मूल मन्त्रै थियो ओम ब्रह्मणे नमः। हे ब्रह्माजी, आज म हजुरको तीव्र योग गरिरहेको छु। आज हिरण्यकशिपुले वर्षौंसम्म तपस्या, ब्रह्माजी यो देखेर प्रसन्न हुनुभयो। हिरण्यकशिपुलाई दर्शन दिनको लागि भनेर आउनुभयो। जब ब्रह्माजीले दर्शन दिनुभयो नि, सबैभन्दा पहिले हिरण्यकशिपुले वरदान माग्न लाग्यो, हे ब्रह्मदेव, मलाई अजर अमर बनाइदिनुहोस्। ब्रह्माजी भन्न लाग्नुहुन्छ, हे बाबु, म आफै अजर अमर छुइनँ, तिमीलाई कसरी अजर अमर बनाउनु मैले? योदेखि बाहेक अरू नै कुनै वरदान माग। हे भगवान, हे ब्रह्मदेव, हजुर मदेखि साँच्चै प्रसन्न हुनुहुन्छ नि? यदि प्रसन्न हुनुहुन्छ भने मैले जति वरदान माग्छु त्यति नै वरदान हजुरले प्रदान गर्नुपर्ने हुन्छ। बाबु, एकचोटि मागेर त हेर। तब हिरण्यकशिपुले वरदानको लाइन लगाइदियो, हे भगवान, म बाहिर पनि नमरौँ, भित्र पनि नमरौँ, तल पनि नमरौँ, माथि पनि नमरौँ, कुनै शस्त्रले पनि नमरौँ, कुनै अस्त्रले पनि नमरौँ। यति मात्र कहाँ हो र, कुनै जीव जन्तुद्वारा पनि नमरौँ अनि कुनै मनुष्यद्वारा पनि नमरौँ। 12 महिनामा कुनै पनि महिनामा म मर्दै नमरौँ। यहाँसम्म कि प्रभु हजुरको सृष्टि जति छ नि, हजुरले सृष्टि गर्नुभएका चिजहरू जति पनि छन् नि, ती सृष्टिहरूद्वारा म मर्दै नमरौँ। ए बाबु, यति धेरै वरदान त कसैलाई पनि दिइँदैन नि, तर पनि तिमी जस्तो मेरो परम भक्त न भूतो न भविष्यति, न त भूतकालमा नै कुनै भएको थियो, न त भविष्यमा नै कोही हुनेछ। ताते मे दुर्लभा पुंसा यान वृणीषे वरान मम, तथापि वितराम्यङ्ग वरान यद्यपि दुर्लभा। दुर्लभ हुँदा हुँदै पनि यी समस्त वरदानहरू आज म तिमीलाई प्रदान गर्दछु। तथास्तु हो। आज सारा वरदान ब्रह्माजीले दिनुभयो। अब त हिरण्यकशिपुले सोच्यो, म त साँच्चै नै अजर अमरै भएँ। हिरण्यकशिपु फर्केर गयो। आज सबैभन्दा पहिले पुनः स्वर्गमा आक्रमण गर्न लाग्यो। दोस्रोचोटि स्वर्गको राजा भयो हिरण्यकशिपु। यता देवताहरूको भागा लाग्यो। भगवानको शरणमा जान लाग्यो। भगवानले भन्न लाग्नुभयो, हे देवताहरू हो, चिन्ता नगर, मा भैष्ट विबुध श्रेष्ठ सर्वेषां भद्रमस्तु। तिमीहरू चिन्ता नगर। यो हिरण्यकशिपुले जब आफ्नो कान्छो छोरोलाई मार्ने प्रयत्न गर्छ नि, त्यतिखेर म उसको उद्धार गर्नेछु। हिरण्यकशिपुका चार भाइ छोराहरू लात, अनुलात, समलात र प्रहलाद। यी चार भाइ छोराहरूमा कान्छा छोराको नाम थियो प्रहलाद। यी प्रहलाद कस्ता थिए त? ब्रह्मण्य शील सम्पन्न सत्यसन्धो जितेन्द्रियः आत्मवत् सर्वभूतानां एकप्रिय सुहृत्तमः। ब्रह्मण्य शील सम्पन्न, ब्राह्मण भक्त, सौम्य स्वभाव, सत्य प्रतिज्ञ, जितेन्द्रिय अनि समस्त प्राणीहरूलाई आफ्नो समान मान्नेवाला यस्ता खालका थिए यी प्रहलाद। मानौ कि यिनलाई 11औं नम्बरको ग्रह लागेको थियो बाबामा। अब हजुरहरूलाई यो लाग्यो होला 9वटा ग्रह त अस्ति भर्खर सरोज गुरुले बताउनु भएको थियो, बाँकी 10औं ग्रह कहाँबाट आयो? अनि 11औं नम्बरको ग्रह चाहिँ के हो? आचम्बौरा वृषभुकेशु। यी 9वटा ग्रह त थाहा छ हैन? अनि हामीलाई यो पनि थाहा छ, शनिको दशा लाग्यो भने कस्ता कस्ता लक्षण हुन्छन्, के गर्नुपर्दछ, राहुको दशा लाग्यो भने कस्ता लक्षण हुन्छन्, केतु लाग्यो भने के हुन्छ, सबै थाहा छ। तर यो 10औं नम्बरको ग्रह चाहिँ के हो नि? जामातो दशमो ग्रह। 10औं नम्बरको ग्रह भनेको ज्वाइँ। ससुरालीले जति दिए पनि पुग्दैन अरे मेरी आमा। अनि 11औं नम्बरको ग्रह नि कृष्ण ग्रह गृहीतात्मा न वेद जगदीदृशं। कृष्ण ग्रह, कृष्ण नाम गरेको ग्रह, 11औं नम्बरको ग्रह। हामीले यो त सुनेका थियौँ, अरू ग्रह लाग्दा के गर्नुपर्दछ, कस्तो खालको स्वभाव हुने गर्दछ भनेर थाहा थियो। तर यो 11औं नम्बरको कृष्ण ग्रह लाग्दाखेरि चाहिँ कस्तो हुन्छ, लक्षण त केही न केही होला नि हैन? त्यत्तिकै त कहाँ थाहा हुन्छ र, लक्षण त चाहियो नि। कृष्ण ग्रह नै लागेछ भनेर कसरी थाहा पाउनु? यो कृष्ण नाम गरेको ग्रह लाग्दा के कस्ता लक्षणहरू हुन्छ तब भन्न लाग्नुहुन्छ। क्वचित द्रुतति वैकुण्ठ चिन्ता सबललोचन, क्वचित हसति तच्चिन्ता लाद ओद्गायति क्वचित। कहिलेकाहीँ भगवानले मलाई छोडेर जानुभयो भनेर एक्लै रुने गर्दछ। अनि कहिलेकाहीँ चाहिँ भगवानका ती लीलाहरू स्मरण गरेर नि बाबा आमा ती सुखका दिनहरूलाई स्मरण गरेर हाँस्ने गर्दछ। कहिले भजनहरू सुन्दै सुन्दै नाच्ने गर्दछ। हामी अल्छी गर्छौँ नि नाच्न, होइन? कृष्ण ग्रह नै लागेको छैन, अनि कहाँबाट जागर चल्छ, होइन विमलजी? हो। विमलजीलाई हेर्नुहोस् त, गाउँदाखेरि कति भावमा डुबेर गाउनुहुन्छ। उहाँलाई कृष्ण ग्रह लागिसकेको छ। अब कहिलेकाहीँ चाहिँ भगवानका ती लीलाहरू गान गर्दै गर्दै हिँड्ने गर्दछ। कुनै लज्जा आदिको भाव नै छैन उसको। यस्तो खालको स्वभाव हुने गर्दछ। यी प्रहलाद त्यस्तै नै थिए। अलि ठुलो हुँदै जानुभयो प्रहलादजी महाराज। हिरण्यकशिपुले आफ्ना अन्य 3 पुत्रहरू सँगसँगै यी प्रहलादजी महाराजलाई पनि गुरुकुलमा पढ्नको लागि भनेर पठाए। वास्तवमा यी चण्डामर्कले जहाँ पढाउने गर्दथे, हिरण्यकशिपुले खोलेको यो विद्यालय, यसलाई गुरुकुल पनि भन्नुभएको छैन, गुरुकुल। अनि यी चण्डामर्कलाई गुरु पनि भन्नुभएको छैन, सदिनो राजसेवक। वास्तवमा यी चण्डामर्क राजसेवक थिए। राजसेवक र गुरुमा फरक छ नि, होइन? अहिले हामी सर टिचर भन्छौँ, सर टिचर र गुरुमा फरक छ। के फरक छ? सर टिचर भनेको राजसेवक, राज्यको सेवा गर्ने वाला। उहाँहरूले के गर्नुपर्दछ? राज्यले जो विद्या निर्धारण गरेको छ, जो शिक्षा निर्धारण गरेको छ, त्यही पढाउनु पर्दछ। हो कि होइन? हो नि। चाहे त्यो गलत नै किन नहोस्, त्यो निर्धारण गरेको चिजलाई पढाउनै पर्छ। तर गुरु त्यस्तो हुँदैन।
गुरुले सधैँभरि सत्शिक्षा दिनुहुन्छ। त्यसैले यी चण्डामर्कलाई राजसेवक भनेर भन्दै हुनुहुन्छ। हिरण्यकशिपुले जो शस्त्र अस्त्र आदि गरिएका छल कपटका विद्याहरू निर्धारण गरेको थियो, यी चण्डामर्कले त्यही विद्या पढाउने गर्नुहुन्थ्यो। एक दिनको कुरो, प्रहलादजी महाराज घर फर्केर आउन लाग्नुभयो। हिरण्यकशिपुले आफ्नो कान्छो छोरालाई अत्याधिक धेरै माया गर्ने गर्दथ्यो, काखमा राखेर सोध्न लाग्यो। एकदा सुरराट पुत्रम अङ्कमारोप्य पाण्डव पप्रच्छ कथ्यतां वत्स मन्यते साधु यद भवान। हे बाबु, तिमीले अहिलेसम्म जति पढ्यौ, यी पढे मध्ये सबैभन्दा राम्रो चाहिँ तिमीलाई के लाग्यो बताऊ। प्रहलादजीले विचार गर्न लाग्नुभयो, पिताजीले राम्रो कुरो सोध्नु भएको छ भने नराम्रो कुरो किन बताउनु, राम्रै बताउनु पर्यो। यति विचार गरेर प्रहलादजीले भन्न लाग्नुभयो, हे पिताजी, मैले एउटा राम्रो शिक्षा आर्जन गरेको छु। हिरण्यकशिपुले सोच्न लाग्यो, कुनै छल कपट आदिको विद्या जान्यो होला मेरो छोरोले एउटा। तर प्रहलादजीले अर्कै बताउन लाग्नुभयो, तत्साधु मन्ये सुरवर्य देहिना सदा समुद्विग्न धियामसद्ग्रह हित्वात्मपातं गृहमन्दकोपं वनं गतो यद्धरिमाश्रयेतः। वनं गतो यद हरिमाश्रयेत। हे पिताजी, संसारमा फसेका यी प्राणीहरू जति पनि छन् नि, यिनीहरूले म र मेरो भन्न जबसम्म छोड्दैनन् नि, तबसम्म दिनानुदिन यो अन्धकूपमा परि नै रहन्छ। त्यसैले यस्ता प्राणीहरूको लागि त म यो उत्तम मान्दछु कि वनं गतो यद हरिमाश्रयेत, वनमा गएर भगवान श्री हरिको उपासना गर्नु नै सबैभन्दा राम्रो हुन्छ। अब त हिरण्यकशिपु रिसले आगो हुन लाग्यो, सबै शरीरभरि काँडा उम्रिन लाग्यो। फेरि मनमा नै विचार गर्न लाग्यो, सानो केटाकेटीलाई कसैले सिकायो होला, सोध्नु पर्यो। वत्स प्रहलाद भद्रम ते सत्यम कथय मा मृषा। हे बाबु, हे प्रहलाद, तिमीलाई यो सबै कसले सिकायो? प्रहलादजी महाराज भन्न लाग्नुहुन्छ, पिताजी, यो संसारमा सिक्नेवाला को छ अनि सिकाउनेवाला चाहिँ को छ? यहाँ सिक्न चाहनेवाला चाहिँ को छ अनि सिकाउनेवाला चाहिँ को छ? अब त अत्यन्त क्रोधित हुन लाग्यो। अरे सेनाहरू, दैत्य चन्दनवने जातोयम कण्टक द्रुमः, यो दैत्य रूपी चन्दनहरूको बीचमा कण्टक काँडो उम्रेछ, यसलाई के गरौँ? चण्डामर्क आएर भन्न लाग्दछन्, हे महाराज, एकचोटि हामीलाई चान्स दिनुहोस्, हामी फेरि लगेर यसलाई पढाउने प्रयत्न गर्छौँ। हजुरले जो शिक्षा निर्धारण गर्नुभएको छ त्यही शिक्षा हामी दिनेछौँ। पुनः गुरुकुलमा पढ्नको लागि भनेर प्रहलादजी जानुभयो। समय बित्दै गयो। पुनः केही समयपछि प्रहलादजी घर फर्केर आउन लाग्नुभयो। हिरण्यकशिपुले त्यसरी नै काखमा राखेर भन्न लाग्यो, बाबु, योचोटि त केही राम्रो कुरा जान्यो होला नि। प्रहलादजी मनमा नै भन्न लाग्नुहुन्छ, पिताजीले जहिले पनि सोध्ने बेलामा चाहिँ राम्रो कुरा सोध्नुहुन्छ अनि सुन्न चाहिँ नराम्रो कुरा चाहनुहुन्छ। अब राम्रो कुरा सोध्नु भएको छ भने म नराम्रो कुरा कसरी बताउँ? राम्रै कुरा बताउँछु। पिताजी, योचोटि मैले एउटा होइन, दुईटा होइन, नौ नौवटा राम्रो कुरा जानेको छु। हिरण्यकशिपुले सोच्न लाग्यो, मेरो छोरोले छल विद्या आदि नौवटा जान्यो होला, बताउ न त बाबु। तर प्रहलादजी महाराजले नवधा भक्ति बताउन लाग्नुभयो। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मा निवेदनम। श्रवणम, सबैभन्दा पहिले त भगवानका कथाहरू श्रवणम सुन्नु पर्यो, अनि कीर्तनम कीर्तन गर्नु पर्यो नि। तर कीर्तन गर्नको लागि त के गर्नु पर्यो? स्मरणम स्मरण गर्नु पर्यो नि। अनि पाद सेवनम, भगवानको चरणारविन्दको पादको अथवा चरणारविन्दको सेवा गर्नु पर्यो। अर्चनम पूजन, यसै गरी वन्दनम वन्दनादि, अनि दास्यम दासत्वको भावना राख्नु पर्यो। भगवानसँग कस्तो प्रार्थना गर्ने अरे, हे भगवान मलाई हजुरको भक्त होइन, हजुरको भक्तको पनि भक्त बनाइदिनुहोस्। दासानुदासो भवितास्मि भूयः, हजुरको दासको पनि दास बनाइदिनुहोस्, भक्तको पनि भक्त बनाइदिनुहोस्। किनभने भगवानले आफ्ना भक्तको त उद्धार गर्नु नै हुन्छ बाबामा, तर त्योभन्दा पहिले त्यो भक्तको पनि भक्तको उद्धार गर्नुहुन्छ। तसर्थ भगवानसँग दासत्वको भावना राख्ने, सख्य सखाको भावना राख्ने, यसै गरी आत्मनिवेदनम, समस्त कार्यहरू भगवानमा अर्पण गर्नुपर्दछ। इति पुंसर्पिता विष्णु भक्तिश्चेन्नवलक्षणा क्रियते भगवत्यद्धा तन्मन्ये धितमुत्तमम्। हे पिताजी, मैले जानेका राम्रा कुराहरू यिनै हुन्। अब त सहनै गर्न सकेन। यता सन्डामर्क आएर डरले थोरो रो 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 कामदै कामदै भन्न लाग्दछन्, हे महाराज, न मत्प्रणीतम न परप्रणीतम सुतो वदत्येष तवेन्द्र शत्रु नैसर्गिकीयं मतिरस्य राजन नियच्छ मन्योपददास्म मानः। न मत्प्रणीतम, न त हामीले नै पढाएका छौँ, न परप्रणीतम, परको कोही व्यक्ति आएरै पढाएको छ, न त गुरुकुलमा हजुरको शत्रुहरू नै आएका छन् गुप्तचर बनेर। थाहा छैन यसले कहाँबाट यी सबै कुरा जाने। हामीलाई त यो लाग्दछ कि महाराज यसले पहिले नै पढेर आएको छ, पढी पढाउ नै आएको छ। आज यस्ता तरिकाले सन्डामर्कले भन्न लाग्दछ, अरे दुष्ट, तँलाई यो सबै कसले सिकाइरहेको छ? प्रहलादजी भन्न लाग्नुहुन्छ, पिताजी संसारका प्राणीहरू यो जातोमा मकै पिसिए जस्तै पिसिरहेछन्। अस्ति पनि मैले कहिले भनेको थिएँ नि, मतीर्ण कृष्णे परत सतो वा मिथो विपद्येत गृह व्रताना अन्धा यथान्धैरुपनीयमाना वाचे सतन्त्या मुर्दां निबद्धा वाचे सतन्त्या मुर्दां निबद्ध्वा। अन्धा यथान्धैरुपगीयमाना, जसरी दृष्टिविहीन साथीहरू लामबद्ध तरिकाले हुनुहुन्छ, कोही एकजना खाल्टामा पर्यो भने सबैलाई तानेर ल्याउनुहुन्छ अरे। कहिलेकाहीँ हाम्रो अवस्था पनि त्यही भएको छ अस्ति। ओके, कोही यो सांसारिक माया मोहबाट अलिकति माथि जान चाह्यो भने त्यसलाई जबरजस्ती तानेर तराइदिन्छ। हिरण्यकशिपुले भन्न लाग्दछ, अरे सेनाहरू, छिन्द्यात् तदङ्गं यदुतात्मनो हितं शेषं सुखं जीवति यत् विवर्जनात्। यदि शरीरको कुनै पनि अङ्गमा क्यान्सर लागेको छ र त्यो अङ्ग काटेर फाल्दाखेरि बाँकी रहेको शेषं सुखं जीवति यत् विवर्जनात्, बाँकी रहेको जीवन सुखपूर्वक बित्दछ भने त्यो अङ्ग काटेर फालिदिनु नै ठिक हुन्छ। यो दैत्यरूपी शरीरमा यो प्रहलाद रूपी क्यान्सरको उत्पत्ति भएको छ, तसर्थ यसलाई मारिदियो। अब प्रहलादजीलाई मार्न कति हो कति प्रयत्न गर्न लागे। दिग्गजैर्दण्डशोकैश्च अविचारावपातनै मायाभिः सन्निरोधैश्च गरदानैरभोजनैः। ठुल्ठुला पहाडबाट झार्ने। जब जब प्रहलादजीलाई ती सेनाहरूले पहाडबाट झार्ने गर्दथे नि, साक्षात् भगवान श्रीहरि तल आएर हात थप्नुहुन्छ।
कतिचोटि त सर्पद्वारा डसायो। जब सर्पले डस्न लाग्दथ्यो नि भगवान आफै आएर सर्पमा प्रवेश गर्नुहुन्थ्यो र विषको साटो अमृत प्रदान गर्नुहुन्थ्यो। कतिचोटि हात्तीद्वारा किल्चायो। जब हात्तीद्वारा किल्चाउन लाग्दथ्यो नि भगवान साक्षात आफै हात्तीमा आएर प्रवेश गरिदिनुहुन्थ्यो नि रुई जस्तै हलुका बनिदिनुहुन्थ्यो। भालाले त कति हो कतिचोटि घोप्न लाग्यो। प्रहलादको त्यो शरीरलाई अन्तर्ध्यान गरेर आफै प्रहलाद बनेर उभिदिनुहुन्थ्यो। जति जतिखेर हिरण्यकशिपुका सेनाहरूले प्रहलादजीलाई मार्ने प्रयत्न गरे नि त्यति त्यतिखेर भगवानले आएर रक्षा गर्नुभएको छ प्रहलाद। अब त कसै गर्दा पनि मार्न सकेन। यसरी मार्न नसकिसकेपछि यी हिरण्यकशिपुकी बहिनी होलिका देवी आएर भन्न लाग्यो, दाजु चिन्ता नगर्नुहोस्, मलाई ब्रह्माजीको वरदान छ, म अग्निद्वारा कहिले जल्दिनँ, अग्निले मलाई भस्म गराउनै सक्दैन। एउटा ठुलो चिता बनाउनुहोस्, त्यो चितामा यो प्रहलादलाई काखमा लिएर म बस्नेछु, तलबाट आगो लगाउनुहोस्, यो जलेर खरानी हुनेछ, म जस्ताको त्यस्तै बाहिर निस्कनेछु। यो कुरो मन पर्यो हिरण्यकशिपुलाई। आज अत्यन्त ठुलो चिता बनाउन लाग्यो। होलिका देवीले प्रहलादलाई काखमा लिएर बस्न लाग्यो, तलबाट आगो लाग्यो। तर भगवान श्रीहरि साक्षात त्यो अग्निमा प्रवेश गर्न लाग्नुभयो। प्रहलादजी महाराजलाई त शीतलता प्रदान गर्नुभयो, तर होलिका देवीलाई त्यो अग्निले जलाउँदै गयो। आज होलिका देवी भन्न लाग्दछिन्, हे ब्रह्मदेव, हजुरले मलाई वरदान दिनुभएको थियो कि म अग्निद्वारा जलेर भस्म हुन्न भनेर, तर आज यो आगोले मलाई पोलिरहेको छ नि, हे ब्रह्माजी, हजुरले दिएको वरदान पनि झुटो हुन्छ र? साक्षात ब्रह्मदेव प्रकट हुन लाग्नुहुन्छ र भन्न लाग्नुहुन्छ, हे होलिका देवी, मैले दिएको वरदान कहिले पनि असत हुँदैन, झुटो हुँदैन। तर मैले वरदान दिने बेलामा यो पनि त भनेको थिएँ कि मैले दिएको यो वरदान असत कर्ममा कहिले नलगाउनु है। जतिखेर असत कर्ममा लगाउने सोच्दछौ मात्र भने पनि त्यतिखेर मेरो वरदान नष्ट हुनेछ, सकिनेछ। आज तिमीले के गर्यौ? एउटा भगवानको भक्तलाई जलाएर मार्छु भनेर चितामा बसेकी छौ। जतिखेर यो सोच्यौ नि त्यतिखेर मेरो वरदान नष्ट भएको थियो। यति भनेर ब्रह्माजी जान लाग्नुहुन्छ। आज त्यस चिताबाट प्रहलाद जस्ताको तस्तै निस्किन लाग्नुभयो, तर होलिका देवी जलेर खरानी भई। काहीँ काहीँ यो कथा पनि भेटिन्छ कि ब्रह्माजीले एउटा ओढ्ने दिनुभएको थियो र त्यो ओढ्ने ओढेर होलिका देवी बस्न लागिन् र यसरी बस्न लागिसकेपछि त्यो हावा आएर ओढ्ने उडाएर जलेर खरानी भयो। हामीले कथामा यो कथा पनि सुनेका छौँ, तर यो विभिन्न संहितामा वर्णन गरिएको छ। यो विविध संहिताहरूको कथा हो। प्राय प्राय विशेष गरी यो कथा चाहिँ, यो ओढ्नेको कथा चाहिँ हामी सुनेका छौँ बढी मात्रामा, हैन? यो चाहिँ संहितामा वर्णन गरिएको छ, यो संहिताबाट ल्याइएको कथा हो। जसै प्रहलादजी निस्किन लाग्नुभयो नि त्यो चिताबाट, त्यतिखेर प्रहलादका जति पनि समर्थकहरू थिए उनीहरू एक अर्कामा अबिर गुलाल आदि लगाएर खुसियाली बनाउन लागे। अनि हिरण्यकशिपुका जति पनि समर्थकहरू थिए नि बाबा आमा, जसलाई भेट्यो त्यसलाई नालीमा हाल्न लाग्यो, पछार्न लाग्यो। आज पनि हामी हिरण्यकशिपुका समर्थक सन्तान पनि यहीँ छौँ, प्रहलादजीका समर्थक पनि यहीँ छौँ। यो दिन फाल्गुन शुक्ल पक्षको पूर्णिमाको दिन थियो, जसलाई हामी फागु पूर्णिमा भनेर भन्ने गर्दछौँ। र यो होलीको परम्परा यहीँबाट आयो। हामी यहाँ दुवै पक्षका पक्षधर छौँ, हैन? को को हुनुहुन्छ म हात उठाउनु चाहिँ भन्दिनँ हजुरहरूलाई, अहिले हात उठाउनु होला फेरि भरेदेखि बर्बाद हुन्छ, हैन? जसले घर परिवारमा एक अर्कामा अबिर गुलाल आदि लगाएर यो पर्व मनाउँदछ भने उनीहरू प्रहलादका समर्थक। अनि अर्को पक्ष छ नि, छतबाट हिँडिरहेका मान्छेलाई त्यो लोला के के हान्ने, जबरजस्ती हातमा रङ लगाएर दल्दिने, जबरजस्ती गर्ने, यी सबै हिरण्यकशिपुका पक्ष। अब हजुर कता पर्नुभयो आफै मनमा नै विचार गर्नुहोला। ल, हात नउठाऊ। यहाँबाट यो होलीको परम्परा चलेको। आउनुहोस्, हामी यो होली पर्व एउटा भजनको माध्यमबाट धुमधामसँगले मनाउनेछौँ। सबैजना भरिसके रङभन्दा पनि फुलको प्रयोग गर्नुहोला। रङ एकअर्कामा दल्नुभन्दा पनि फुल आदि छर्केर हामीहरू यो होली पर्वलाई विशेष मनाउँछौँ। र आउनुहोस्, यो हामी होली पर्वलाई यो भजनको माध्यमबाट मनाउँदै मनाउँदै अगाडिका कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। बोलिए श्री होली महोत्सव पर्वको।
होली खेल्न आऊ न गोपिनी, कृष्णजीको बंसीको धुन सुनी। सबैजना उठ्नु होला एकछिन आज होलीमा। यो खुसीको माहौल हो। होली पर्व भनेको त्यसै मनाइँदैन। जब सत्यको जित हुन्छ अनि हामीले होली मनाउँछौँ। आहा। छम्म छम्म नाचिदेऊ गोपिनी गोपिनी, छम्म छम्म नाचिदेऊ गोपिनी गोपिनी, कृष्णजीको बंसीको धुन सुनी, कृष्णजीको बंसीको धुन सुनी।
श्री राधे।
जय हो।